गर्छौँ, किनकि यो रात्रि वास्तवमा शुभरात्रि हो, यो शिवरात्रि हो। किनकि घर भत्काउने काम रातभरि लाग्दैन। बेलुका श्रीमानसँग ठाकठुक भए हुन्छ, त कहाँ खेतमा गइथिस् कि कता गइथिस् भने पुग्छ। तर घर बनाउने काम रात एक रातले हुँदैन। हामी समाज बनाउने कुरा गर्दैछौँ, राष्ट्र बनाउने कुरा गर्दैछौँ, घर बनाउने कुरा गर्दैछौँ। त्यो घर बाउले मात्र बनाउँदैन, आमाले मात्र बनाउँदैन, त्यो जन्मेको र जन्मिने बच्चाले पनि बनाउँछ। तसर्थ त्यो दायित्व, त्यो जिम्मेवारी र त्यो धर्म हाम्रो हृदयमा, हाम्रो अन्तस्करणमा प्रतिष्ठापन गर्ने काम गर्दैछौँ। त्यसैले अप्ठ्यारो परेको दिदीबहिनीहरूले बाथरुमतिर यताउता गएर भए पनि आफ्ना जिज्ञासा अनि हाम्रा पूर्वजहरूले बताएका जुन मन्त्रहरू छन्, हैन, ती कुराहरूलाई हामीले पुनरावृत्ति मात्रै गर्ने हो। केही बच्चाहरू यो धर्म विषयमा अनभिज्ञ नै होलान्, बालकहरू, भाइ बहिनीहरू, तर यो धर्म वास्तवमा प्रत्येकको हृदयमा छ, धर्म छ उहाँहरूसँग। त्यस्तै हामीसँग पनि छ, हजुरहरूसँग पनि छ। आजको यो 100औँ वर्ष अथवा 20औँ वर्ष, 50औँ वर्ष, 30औँ वर्ष हजुरहरूले धर्मको विषयमा अत्यन्त धेरै अध्ययन पनि गर्नुभएको छ, पढ्नु पनि भएको छ। तर त्यसलाई पुनरावृत्ति मात्रै हो, मैले नयाँ सिकाउने होइन। सनातन धर्म भनेको नयाँ कसैलाई सिकाउने होइन। अर्को कुरा, सनातन धर्मले कसैलाई जसमनीबाट प्रणामी, प्रणामीबाट गिरी पुरी दशनामी अथवा क्रिस्चियन मुस्लिम बनाउने होइन। सनातन धर्मले मान्छे बनाउने हो, सनातन धर्मले मानव बनाउने हो। तसर्थ हजुरले भने जस्तै हामी केमा चित्त बुझेको थिएन, भगवान कसका हुन् भने भगवान वास्तवमा मुस्लिम दर्शन पढ्ने हो भने पनि ब्रह्म विष्णु महेशको चर्चा छ त्यहाँ, भाषा फरक हो। तिब्बतमा चलेको सम्भोटा लिपिमा लेखिएका बौद्ध दर्शन पढ्ने हो भने पनि ब्रह्म विष्णु महेशका कुराहरू छन् त्यहाँ, कसका हुन् त्यो पढ्दा हुन्छ हजुरले। इब्राहिम यहुदी धर्मको कुराहरू गर्ने हो भने, सम्प्रदायका कुरा गर्ने हो भने पनि हामीले ब्रह्म विष्णुको चर्चा पाउँछौँ। हामीलाई ध्वस्त गर्नको लागि मात्रै यहाँ त्यसको विरोध गरिएको हो। वास्तवमा त्यहाँभित्र गयो भने पनि त्यही विषयको चर्चा हुने हो क्या। यो दुनियाँमा हामीले सूर्य भनेर मान्छौँ, यो सूर्य चाहिँदैन भन्ने यो दुनियाँमा को छ ल भन्नुहोस्? कुन सम्प्रदायको मान्छेले सूर्य चाहिँदैन भन्छ?
सृष्टि नै भङ्ग हुन्छ सूर्य भएन।
हैन? सूर्य चाहिँदैन भन्ने छ नि त। त सूर्य कसको? सूर्य सातवटा घोडामा चढेर सातवटा घोडाले तानेको रथमा आउँदछ र हामीलाई कल्याण गर्दछ भनेर हामीले मान्दछौँ, अर्घ पनि दिन्छौँ। हामीलाई पाखण्डी भन्छ उनीहरूले, तर के उनीहरू सूर्यको त्यो किरणबाट वञ्चित हुन्छ? हामीलाई सूर्यले नछोस्, सूर्यले हामीलाई नदेखोस् भनेर उनीहरू के दसना ओढेर हिँड्छ? हिँड्दैन नि। के उनीहरूको सूर्य होइन? हामीले पुच्छौँ हाम्रो सूर्य किन उसले सूर्यको उज्यालो लियो, सूर्यको किरण उसले किन लियो भनेर हामीले सर्वोच्चमा मुद्दा हाल्नु पर्यो, किनकि त्यो हिन्दूको हो सूर्य देवता। सक्छ? तसर्थ हिन्दू भन्ने पनि नीच छ, त्यो नीचताबाट उठ्नु पर्यो के, नीचताबाट उठ्नु पर्यो। हामीले मानेको सूर्य त्यसले किन ताप्छ? हाम्रो सूर्य त्यो विधर्मीको देशमा किन उदय हुन्छ? त्यो होइन, त्यो सूर्यलाई पनि दण्डित गर्नु पर्यो हामीले। हजुर, हामीले त्यो सूर्यलाई पनि दण्डित गर्नु पर्यो, श्रापित गर्नु पर्यो। त्यो विदेशीको देशमा त्यो उदय हुनु भएन हो। तसर्थ हामीले बनाएको धर्म होइन सनातन। हिन्दू जस्तो, जसमनी जस्तो, अर्थात् प्रणामी जस्तो हामीले बनाएको धर्म होइन। यो समूह हो, यो समाजको कल्याणको लागि निर्माण गरेको समूह हो। त्यो गुरुहरूले प्रष्ट बुझाउनुपर्छ। त्यो समूहलाई, त्यो समाजलाई उत्थान गर्दैन भने त्यो समाज, त्यो समूह डिस्ट्रोय गरिदिनुपर्छ, त्यसलाई नष्ट गरिदिनुपर्छ, त्यो सम्प्रदाय पनि नष्ट हुन्छ। यस्तै हजारौँ सम्प्रदायहरू नष्ट भएका छन् जसको नाम मात्र छ अहिले। कपाली सम्प्रदाय, शाक्त सम्प्रदाय, शाक्त नारीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ जसले हामीलाई जन्म दिनुभयो, तर शाक्त सम्प्रदाय छ कहीँ अहिले? जय भवानी जय भवानी दुर्गा माता भनेर भजन मात्र गाउँछौँ। शाक्तको परम्परा, शाक्तको त्यो अभ्यासात्मक पद्धति छ त छैन नि। त गणपत परम्परा छ छैन? विघ्ननाशक, राष्ट्रलाई विघ्न आउन सक्छ, राष्ट्रलाई समस्या आउन सक्छ, राष्ट्रमा सङ्कीर्णता आउन सक्छ, त्यसलाई नष्ट गर्ने पद्धति विघ्ननाशक गणपत सम्प्रदाय छ त छैन।
नष्ट हुन्छन्। त त्यो नष्ट हुनुमा कारण के हो भन्दा हाम्रो सङ्कीर्णता हो। हाम्रो सङ्कीर्णता जति हाबी हुँदै जान्छ हाम्रो पतन हुँदै जान्छ। त्यो पतन हुनु जरुरी पनि हुन्छ, किनकि पुनः त्यसको जागरण हुन्छ, पुनः प्रतिष्ठापन हुन्छ, पुनः त्यसको आविर्भाव हुन्छ। जसरी महायोगी शशिधर आजभन्दा 314 वर्ष पूर्व यस पवित्र भूमिमा जन्मेर यो राष्ट्रलाई विशाल राष्ट्र बनाउनु भयो, जसलाई हिटलरले सम्झ्यो, जसलाई बेलायत अङ्ग्रेजीहरूले इत्यादिले सम्झ्यो, जसले आफ्नो राज्य प्रणाली विस्तार गरे, यसैको विधान, यसैको पद्धति लिएर आफ्नो राष्ट्र प्रतिष्ठापन गर्ने, जुन आज महान देश भन्छौँ चीन, त्यो चीनले पनि यहाँको सिद्धान्त लिएको, एकतामा शक्ति छ भन्ने सिद्धान्त लिएर उसले विशाल महाचीन निर्माण गरेको। यही पल्लोपट्टिको भारतले आजभन्दा 60-70 वर्ष पहिले यही देशको सिद्धान्त लिएर आफ्नो देश स्वतन्त्र बनाएको हो। त्यसैले हामी स्वतन्त्रतातिर जाने, सामर्थ्यतातिर जाने कि अझै सङ्कीर्णतातिर जाने? त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो वास्तवमा तपाईँले मानेका देवी देवता यो संसारमा मात्र होइन, यो तीन लोक 14 भुवनमा सबैका हुन्। अब हजुरले नाइ भनेर मुद्दा हाल्न सक्नुहुन्छ, देवलोकमा गएर या अमेरिकामा गएर अन्तर्राष्ट्रिय सर्वोच्च अदालतमा गएर हाल्न सक्नुहुन्छ। त्यो तपाईँसँग खेती जग्गा जमिन बेचेर छ भने लगानी लाउँदा हुन्छ।
ताली मुद्दा हाल्नेमा ताली ठोक्ने।
पुगेको हो त?
अब कुनै दिन फेरि गुरुसँग बसेर होइन यसरी नै आफूले आफ्ना शब्दहरू राख्न पाउने इच्छा राख्छौँ होइन।
के ठुलो कुरो हो त अनि, आफ्नो पैसा तिरेर जाँदा भइहाल्छ।
समयले फेरि हामी भेट गराओस्।
समयले फेरि फेरि हामीलाई दर्शन पाउनु पायो, भेट होस्।
जय श्री राधे। र मैले यहाँ गुरुसँग एक दुईवटा शब्दहरू धर्म सम्बन्धीका कुराहरू हामीले जिज्ञासा पनि राख्यौँ र फेरि पनि हामीले सौभाग्य पाएछौँ भने र अवसर भएको समयमा फेरि पनि गुरुलाई आफूलाई लागेका जिज्ञासाहरू कौतूहलहरू मेटाउनका लागि कुनै समय आएछ भने हामी मेटाउनेछौँ भन्दै अब आजको यो कार्यक्रममा हामीलाई दिव्य दर्शन साथै ज्ञानका कुराहरू दिनुहुने गुरुलाई सधन्यवाद दिँदै तालीबाट स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यस्ता केही जिज्ञासाहरू आयो भने पछाडि फेरि गुरुसँग हामीले राख्नेछौँ भन्दै अब भजन कीर्तन अन्तर्गत हामी अगाडि बढ्न गइरहेछौँ र समय पनि।
लास्ट अब होला नि।